बिहेमा भोज कुखुराको मासु नदिएको भन्दै झडप गर्ने एकको मृत्यु, 3 जना घाइते। कसैको विवाहमा जाँदा खाना मन परेन भने तपाईँ के गर्नुहुन्छ? खाना कम खानुहुन्छ या अर्को खाना मगाउनुहुन्छ? हुन सक्छ तपाईँ खाना नै नखाएर फर्किन पनि सक्नुहुन्छ। तर भारतको बिहार राज्यमा जे भयो त्यो अलि फरक छ। कुखुराको मासुसँग लिटी नदिएको आरोपमा बिहारको गोपालगञ्ज जिल्लाको पाचागाउँको थाना क्षेत्रको नरकटियामा लडाईँ भएको छ। उक्त लडाईँमा एकजनाको मृत्यु भए पनि घटनाको सम्बन्धमा प्राप्त जानकारी अनुसार राजेन्द्र सिंहको छिमेकीमा जन्ती आएको थियो। जन्तीमा कुखुराको मासुसँग लिटी नभएको भन्दै विवाद सुरु भएको थियो। त्यहाँ विवाद एकदम उग्र भएको थियो। घटनामा राजेन्द्र सिंह लगायत 4 जनालाई कट्टा प्रयोग गरियो। चारैजनालाई उपचारको लागि गोपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षामा भर्ना गरिएको थियो। त्यहाँ डाक्टरहरूले राजेन्द्र सिंहलाई मृत घोषित गरिदिए। 3 जना गम्भीर घाइतेहरूलाई अर्को अस्पताल पठाइएको छ। जानकारी अनुसार 3 जना राहुल कुमार सिंह, शिशु कुमार सिंह र रोहित कुमार सिंह गम्भीर घाइते भएका छन्। सुरुमा उनीहरूलाई उपचारका लागि गोपालगञ्ज सदर अस्पतालको आपतकालीन कक्षामा भर्ना गरिएको थियो। त्यहाँ चिकित्सकहरूले प्राथमिक उपचारपछि थप उपचारका लागि गोरखपुर रिफर गरिएका छन्। त्यसपछि परिवारका सदस्यहरूले 3 जना घाइतेलाई गोपालगञ्ज अस्पतालबाट उपचारका लागि गोरखपुर पुर्याएका हुन्। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विशेष खबर। एकै घरका दिदी बहिनीलाई राति भेट्न बोलाएर 9 जना युवकले घर नजिकैको खोलामा गरे सामूहिक बलात्कार। राति भेट्न बोलाएर 9 जनाको समूहले 3 बालिकामाथि सामूहिक बलात्कार गरेको छ। कमलामाई नगरपालिका 5 बजेका एकै घरका दिदी बहिनी र उनीहरूको आफन्त पर्नेमाथि सामूहिक बलात्कार भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरी निरीक्षक रामभक्त भट्टराईका अनुसार घटना गत शनिबार रातिको हो। शनिबार राति 9 जना युवाहरूले बालिकालाई बोलाएर घर नजिकै सोझा खोला बगरमा लगी सामूहिक बलात्कार गरेको पुष्टि भएको छ। उनले भने बलात्कृत हुने बालिका 15, 16 र 17 वर्षका हुन्। आजको अन्नपूर्ण पोस्ट दैनिकमा समाचार आएको छ। प्रहरीका अनुसार बलात्कार गर्ने एकजना, बलात्कृत हुने एकजना बालिकाको पहिलेदेखि नै चिन्जान रहेको थियो। चिन्जानको आधारमा ती युवकले बालिकालाई फोन गरेर भेट्न बोलाएका थिए। बिहानै बहिनी र आफन्त बहिनी लिएर उनी भेट्न खोला बगर गइन्। त्यही बेला 9 जनाको समूहले 3 जना बालिकामाथि सामूहिक बलात्कार गरेको प्रहरीको भनाइरहेको छ। प्रहरीले 9 जना मध्ये 3 जनाले पक्राउ गरेको छ भने 6 जना फरार रहेका छन्। प्रहरीका अनुसार बलात्कार गर्ने एकजना र बलात्कृत हुने एकजना बालिकाको पहिलेदेखि नै चिन्जान रहेको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सुर्खेतबाट काम खोज्दै जुन दिन काठमाडौँ आइन् त्यसै दिन सामूहिक बलात्कारको शिकार बनिन्। नयाँ बस पार्कमा सामूहिक बलात्कारमा परेकी महिला सुर्खेतबाट काम खोज्दै काठमाडौँ आएकी थिइन्। उनी 12 गते बिहान काठमाडौँ आइपुगेकी थिइन्। उनी काठमाडौँ 26 त्रिनेत्र नगर गेस्ट हाउसमा बसेकी थिइन्। प्रहरीका अनुसार उनी जुन दिन आइन् त्यसै दिन सामूहिक बलात्कारमा परेकी थिइन्। उनलाई 12 गते साँझदेखि 13 गते बिहानसम्म त्रिनगरका विभिन्न गेस्ट हाउसमा लगेर बलात्कार गरिएको महानगरी प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपनिरीक्षक दिनेश राज मैनालीले बताएका छन्। उनलाई बलात्कार गरेको आरोपमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। उनीहरू वैदेशिक रोजगारका लागि जाने तयारीमा थिइन्। पक्राउ पर्नेमा युवराज बडुवाल, हिक्मत नेपाली, रतन नेपाली, सुरेश सेजुवाल, दीपक नेपाली, शिवहरी बुढा लगायत रहेका छन्। पक्राउ परेका 7 जना मुगु जिल्ला हुन् भने अर्का एक अर्धखाँचीका रहेको प्रहरीले जनाएको छ। श्रीमान विपत्ता भएपछि एकल रहेकी उनी काम खोज्न काठमाडौँ आएकी थिइन्। मैनालीले भने उनलाई सुरुमा युवराज बडुवालले फकाएर गेस्ट हाउसमा लगेका थिए। त्यसपछि पालैपालो अरू युवाले विभिन्न गेस्ट हाउसमा लगेका थिए। 3 महिलाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको शारीरिक र मानसिक परीक्षण प्रस्तुति गृहमा गरिएको छ। बलात्कारमा परेको खबर महानगरी प्रहरी प्रभाग बसपार्कमा पुगेको थियो। त्यसपछि महानगरी प्रहरी परिसर काठमाडौँ महाराजगञ्ज वृत्त महानगरी अपराध महाशाखालयबाट प्रहरी टोली खटिएको थियो। प्रहरीले सीसीटीभी फुटेज अनुसन्धान गरी त्यसैका आधारमा 8 जनालाई पक्राउ गरेको मैनालीले बताएका छन्। अर्का एक आरोपी भने फरार रहेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। घाँटी डेटेर बियरको बोतल प्रहार गरी महिलाको हत्या। सप्तरीको छिन्नामस्ता गाउँपालिका वडा नम्बर 1 बरही बिरापुरमा एक महिला मृत भेटिएकी छन्। घरबाट खरानी लिएर खेतमा फाल्न गएकी 52 वर्षीय भुटन देवी यादवको हत्या भएको हो। आइतबार बेलुका घरबाट गहुँ खेतमा खरानी फाल्न गएकी यादव राति अबरसम्म नफर्किएपछि उहाँहरूको खोजी भएको थियो। स्थानीय जमाहार यादवकी 50 वर्षीय श्रीमती भुटन देवी यादवको घाँटी रेटी बियरको बोतलले प्रहार गरी हत्या गरिएको अवस्थामा भेटिएको स्थानीयवासी शुभनारायण यादवले जानकारी दिएका छन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। छिन्नमस्ता गाउँपालिकाका एक महिनाकै अन्तरालमा 2 जनाको घाँटी रेटी हत्या भएको छ। योभन्दा पहिला छिन्नामस्ता गाउँपालिकाकै वडा नम्बर 6 खुदुबारीमा एकजना वृद्धको घाँटी रेटिएको हत्या भएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मासु कम दिएको भन्दै बुवाले धारिलो हतियार प्रहार गरी 33 वर्षीय छोराको हत्या गरे। मासु कम दिएको भन्दै सल्यानमा बुवाले धारिलो हतियार खुर्पा प्रहार गरी हत्या गरेका छन्। मासुको विषयलाई लिएर विवाद भएपछि जिल्लाको बनगडा पुण्डे नगरपालिका 10 गाउँका वर्ष 55का निमबहादुर कुँवरले खुर्पा प्रहार गरी 33 वर्षका छोरालाई रूपालाल कुँवरको हत्या गरेका हुन्। मंगलबार दिउँसो बाबु छोराबीच मासुको विषयमा सामान्य विवाद भएको र राति करिब 10 बजे निमबहादुरले घरमै छोराको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। रूपालालको घटनास्थलमै मृत्यु भएको हो। गंगबार दिउँसो हाँगा काटेका बेला बाबु निमबहादुरले आफूलाई कम मासु दिएको भन्दै रूपलालले झगडा गरेका थिए। राति रूपलाल मदिरा सेवन गरी बुवाको घरमा जाँदा धारिलो हतियार प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। अभियुक्त निमबहादुरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तपाईँको प्रतिक्रिया कस्तो हुन्छ समाचार पढेर हजुरहरूले कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु नबिर्सिनुहोला। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। साथीलाई खुकुरी हानेर भागेका शनिले प्रहरीलाई पनि हाने। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। अन्तत आमालाई मार्ने छोरालाई यसरी प्रहरीले घिसार्दै घिसार्दै लग्यो। हड्डी र कंकाल भेटिएको स्थानमा पुग्दा त्यो ठाउँमा महिलाका चुरा मासुका चोक्टा भेटिएका थिए। त्यो भेटिएको सबै वस्तुलाई ल्याब टेस्टमा पठाउँदा त्यो लास महिलाकै प्रमाण भएको खुलेको हुँदा त्यो लास त्यसै गाउँको महिलाको रहेको छ। लास नजलाउनु पर्ने ठाउँमा जलाएको हुँदा गाउँभरिका स्थानीयवासीले यो लास आफ्नै गाउँलेको ठम्म्याएका छन्। स्थानीयवासीले यो सबै कुकारे छोराले नै गरेको हो भन्ने भनेका छन्। स्थानीयको बयान सुन्दा आमा मार्ने छोराले फाँसीको सजाय दिए पनि कम हुन्छ भन्नु भएको छ। जगमाया श्रेष्ठलाई छोराको नाममा भएको जग्गा आमाको नाममा पास गर्नुपर्छ भनेर यो सब घटना घटेको खुलेको छ। आफ्नै आमालाई सम्पत्तिको लागि मार्ने छोरा कस्तो पापी रहेछ। यो छोरालाई सरकारले कडाभन्दा कडा सजाय दिन स्थानीयवासीको माग रहेको छ। यस्ता मान्छेलाई जसरी भए पनि फाँसी दिनुपर्छ, किनकि यस्ता घटना फेरि नदोहोरिनको लागि दिनै पर्ने देखिएको छ। यो स्थलमा समितिको अनुमति बिना लास जलाउन पाइँदैन भनिएको नोटिस बोर्डमा लेखिएको छ। खरानीमा लटपटिएको काँचो मासुका टुक्राहरू पनि भेटिएको थियो। यो स्थलमा सिसा, प्लास्टिक, टायर जस्ता चिज बाल्न पाइँदैन पनि भनिएको छ। दर्शकबिन पछिल्लो समयमा मोरङमा ज्यान मार्ने, बलात्कार जस्ता अपराधहरू धेरैभन्दा धेरै लगातार घटिरहेका छन्। कुखुरा वात्तै उकालो लागेको छ। यो घटनाले मोरङ जिल्ला प्रहरीलाई चुनौती थप्नका साथै यो जिल्लाको शान्ति सुरक्षा व्यवस्था कस्तो छ भन्ने बारे प्रश्न पारेको छ। प्रहरीले कडा सुरक्षाका बावजुद यस्ता श्रृङ्खलाबद्ध घटनाले यहाँका स्थानीयहरू त्रासपूर्ण जिउन बाध्य भएका छन्। मोरङको जयजोक आफ्नै आमालाई हत्या गरी मारेर बौद्ध स्थित धर्मावलम्बी जलाउनु पर्ने ठाउँमा जहाँ समिति त्यहाँका समितिलाई जानकारी नगराई कुनै पनि लास जलाउन मनाइरहेको छ। एकान्त ठाउँमा लगेर आफ्नै आमालाई मारेको खुलेको छ। आफ्नै छोराले 5 कट्टा जग्गाको लागि मारेर जलाइएको भनिएको छ। त्यो ठाउँमा टायर जलाउन पाइँदैन भनेर नोटिस बोर्डमा लेखिएको छ। आखिर यो घटनामा जगमाया श्रेष्ठको कान्छा छोराको संलग्नता देखिएको छ। एक्लै मारेको हो या अरू कसैको हात रहेको छ भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेका छन्। हामीसँग अन्तिमसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन सुरु गरौँ आजको पुरा समाचार। गत 24 माघमा इलाका प्रहरी कार्यालय पथरी मोरङमा एउटा निवेदन पर्यो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपनिरीक्षक डीएसपी दीपक श्रेष्ठका अनुसार निवेदनमा विषय उल्लेख थियो, आमाको खोज तलास गरी पाउँ। निवेदनका थिए 48 वर्षीय कमल श्रेष्ठ र उनका दाई पहिचान गोप्य राखिएको। उनीहरूले प्रहरी गुहारेको भनेको 90 वर्षीय आमा जगमाया श्रेष्ठको खोज तलासका लागि हो। निवेदनमा जगमाया हराएको भनिएको मिति 2 दिन अघि अर्थात् 12 माघको थियो। उनीहरूको घर पथरी शनिस्तरी नगरपालिका 2 हो। निवेदन परेपछि प्रहरी अनुसन्धान जुट्यो। अनुसन्धानको क्रममा प्रहरीले घटनामा संलग्न नजिक पुग्ने कुलुहरूको खोजी गर्छ नै। सोही क्रममा स्थानीयहरूसँग 24 माघमै प्रहरी टोलीले सोधपुछ गर्यो। डीएसपी श्रेष्ठ भन्छन्, सोधपुछको क्रममा जग्गा विवाद आमा र छोरा कमलबीच रहेको कुरा स्थानीयबाट खुल्यो। यही कुलुको आधारमा प्रहरीको अनुसन्धान कमलतिर केन्द्रित गर्यो। प्रारम्भिक अनुसन्धानको क्रममा कमलले दिएको बयान उद्धृत गर्दै डीएसपी श्रेष्ठले भने, घटना भएको समय 12 माघ बिहान 4 बजे हो। वृद्ध अवस्थाकी आमा जगमायालाई उठाएर कमलले आँगनमा लगे, त्यही घाँटी थिचेर हत्या गरे। त्यसपछि प्लास्टिकमा पोको पारेर सब गाडीमा राखेर अनि गाडीमा लगेर नजिकैको हरियाली सामुदायिक वन क्षेत्रमा रहेको घाटमा जलाए। यसरी एउटा कुलुका आधारमा प्रहरी अनुसन्धान छोरा कमलतिर सोझियो र प्रारम्भिक अनुसन्धानको क्रममा हत्या घटना स्वीकारेको डीएसपी श्रेष्ठले बताएका छन्। उनका अनुसार घटनामा संलग्नता स्वीकारेपछि भने कमलले आमालाई जलाएको ठाउँमा प्रहरीले लगे, जहाँबाट आमाको जल्न बाँकी रहेको खप्पर र शरीरको पछिल्लो भाग प्रहरीले बरामद गरेको छ। बरामद खप्पर सहित शरीरका अङ्गलाई परीक्षणका लागि प्रहरीले विधि विज्ञान प्रयोगशालामा काठमाडौँमा पठाइएको छ। घटनाको मूल कारण जग्गाको विवाद रहेको खुलेको छ। बुवाको नाममा 15 कट्टा 9 धुर जग्गा रहेको छ। उनको निधनपछि उक्त जग्गा कमलले सुटुक्क श्रीमतीको नाममा दर्ता गरेको खुल्न आएको छ र यो रहस्य थाहा पाएपछि आमा जगमाया र दाइले अदालतमा मुद्दा दर्ता गरेको र अदालतले आमाको नाममा 5 कट्टा जग्गा हुने भन्ने फैसला गरेको रहेछ। डीएसपी श्रेष्ठ भन्छन्, सोही कारण आमाको हत्या गर्न पुगेको देखिन्छ। थप कुरा खुल्दै जाला, हामी अनुसन्धानमै रहेका छौँ। प्रहरीले जिल्ला अदालत मोरङबाट छोरा कमल विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि 10 दिनको म्याद थप गरेको अनुमति पाएको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचार।